युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा आज हामी समग्र नेप्सेको विषयमा कुराकानी गर्न गइरहेका छौँ र सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2698मा क्लोज भएको छ। 10 अङ्कको गिरावट देखियो, 0.37% बजार घटेको छ। सुरुवाती चरणमा आज बजार बढेको थियो, 2720 भन्दा माथिसम्म पनि बजार गएको थियो। त्यसपछि बिस्तारै बिस्तारै थोरै थोरै गरेर तलतिर झरेको तपाईले देख्न सक्नुहुन्छ। आज 85वटा कम्पनीको सेयर मूल्य बढ्यो, जसमा तपाईले एसिएल, बिएसएल, एएचएल, एकेजेसिएल, एएनएलबी, अभियान, त्यस्तै गरेर बिडिसी, बिएफसी, बिजिडब्ल्युटी, बिएचएल, त्यस्तै तपाईले बिएचपिएल लगायतका कम्पनीलाई तपाईले चाहिँ देख्न सक्नुहुन्छ। र 168वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा एएचपिसी, एकेपिएल, एकेएलबिएसएल, एएलआइसिएल, अपी, बन्दीपुर, वरुण, बिबिसी, बिएचसिएल, बिएनएचसी लगायतका कम्पनीको सेयर मूल्य पनि घटेको देख्न सक्नुहुन्छ भने 7वटा कम्पनीको सेयर मूल्य चाहिँ तटस्थ रहेको तपाईले देख्न सक्नुहुन्छ। यो भनेको कुनै पनि सेयर मूल्य परिवर्तन भएन, हैन। अब जसमा तपाईको एडिबिएल देख्न सक्नुहुन्छ, बिएसडिसी, त्यस्तै सिएचसिएल, एमएचएनएल, एमपिएफएल, त्यस्तै एसएमबी, तमोर लगायतका कम्पनीको चाहिँ सेयर मूल्यमा आज कुनै पनि परिवर्तन भएको छैन है। आजको टप गेनरमा यो तपाईले सुपर my hydro देख्न सक्नुहुन्छ, त्यस्तै रिडी, केकेएचसी, एचएचएल, त्यस्तै जोशी, अरू कम्पनीहरू पनि तपाईको हाथवे, दोर्दी लगायतका कम्पनीहरू देख्न सक्नुहुन्छ। टप लुजरमा आज केडिएल, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरेर नारायण डेभलपमेन्ट ब्याङ्क अनि म्युचुअल फन्ड, युएनएचपिएल लगायतका कम्पनी घटेको छ भने टप टर्न ओभरमा तपाईले आज यो सुपर my hydro power नै देख्न सक्नुहुन्छ। अर्को एकेजेसिएलमा पनि देखियो, रिडी, राधी, एसवाई प्यानल लगायतका कम्पनीको सेयरमा पनि टप टर्न ओभर भयो। भोल्युममा रिडी, एकेजेसिएल, एसएमएचएल, त्यस्तै एनजिपिएल, केकेएचसी देखियो। धेरै ट्रान्ज्याक्सन हुनेमा एसवाई प्यानल, रिडी, केकेएचसी, एसएमएचएल, एकेजेसिएल तपाईले देख्न सक्नुहुन्छ। आज पनि 11 अरब बराबरको चाहिँ कारोबार भएको छ। त्यस्तै गरेर आज 1,11,998 टोटल ट्रान्ज्याक्सन भयो। 2,62,36,304, 204 टोटल सेयर ट्रेड भए। 330वटा कम्पनीहरू आज स्क्रिप्टहरू चाहिँ के भएको छ, ट्रेड भएको चाहिँ तपाईले देख्न सक्नुहुन्छ आजको दिनमा। अब चार्टमा जाउँ र अब आज सामान्य एउटा करेक्सन देखियो बजारमा, सामान्य एउटा करेक्सन देखियो हैन। अब यसलाई चाहिँ हामीले नर्मल नै मान्नुपर्ने हुन्छ, त्यस्तो यसलाई ठुलो कुरा त्यस्तो खासै मान्नु पनि पर्दैन। जस्तो तपाईले हेर्नुहुन्छ भने योभन्दा अगाडि पनि हैन हामीले यस्तो खालको थुप्रै सिम्टम्सहरू देख्न सकिन्छ। अब यहाँ हाई बनायो, त्यसपछि करेक्सन आएर माथि जान खोजे जस्तै अब तलतिर फेरि अलिकति करेक्सन देखियो हैन। अब यो चाहिँ लोवर लो बनाएर आयो, तर पछिल्लो समयको यो एउटा सिनारियो यहाँनिर तपाईले हेर्नुहुन्छ भने यहाँबाट हाई बनायो, त्यसपछि तल आएर फेरि यहाँबाट अलिकति करेक्सन आयो, फेरि यहाँ गयो, फेरि करेक्सन आयो, फेरि गयो, फेरि करेक्सन, त्यसपछि डाइरेक्ट ब्रेकआउट गर्यो हैन। अब यसले अहिले यसले पनि यही सिम्टम्स देखाउन खोजेको जस्तो चाहिँ देख्न सकिन्छ। अब यो सानो टार्गेट अस्ति नै हामीले भनेको थियौँ नि, यो 2730 को एरिया मैले अस्ति नै के भनेको थिएँ भने तपाईहरुलाई अब सानो रेसिस्टेन्ट यो 2730 को एरियामा पनि छ भनेर अस्तिदेखि मैले भनिराखेको छु। आज यो 2730 को एरिया पनि टच गर्यो र लास्ट आवरमा बजारमा अलिकति करेक्सन देखियो हैन। अनि अब बजारमा अब यदि यो कस्तो पनि हुन सक्छ भन्दाखेरि यो जुन यो क्यान्डल बनेको थियो यो क्यान्डल पनि सेम यस्तै हुन सक्ने पनि चान्सेस छ, किनभने बजारमा हाम्रो एक दिन गिरावट दुई दिन वृद्धिको ट्रेन्ड चलिराखेको छ नि त अहिले हैन। सो त्यो कारणले चाहिँ यो दुईटा क्यान्डल बने जस्तै भोलि बजारले फेरि पोजिटिभ क्यान्डल बनाउन सक्ने पनि उत्तिकै चान्सेस छ, किनभने यो सानो एउटा रेसिस्टेन्ट थियो नि त यो 2780 2730 को एरियामा। सो यो रेसिस्टेन्टलाई रेस्पेक्ट गर्नु नै थियो र रेस्पेक्ट गर्यो पनि बजारले हैन। हामीले हेर्ने हो भने अब यदि ठिकै छ, अब भोलि बजार पोजिटिभ भएन र तलतिर आउँछ भने फर्स्ट सपोर्ट हाम्रो 2680 छँदै नै छ, 2680 हैन। भोलि सुरुवाती चरणमा बजार यो 2680 तिर आएर लास्टतिर पोजिटिभ बन्न पनि सक्छ।
होइन, माथितिर गएर पोजिटिभ बन्यो 2700को एरियामा भने नेक्स्ट टाइम यो ब्रेकआउट हुन सक्छ होइन। यसलाई ब्रेकआउट गर्यो भने फेरि अर्को रेसिस्टेन्ट भनेको यही 2775 80को लेभल नै हो होइन, 80-90को लेभल नै हो। अब यसमा पनि ठिकै छ, रोकिएन भने अब फेरि यहाँ तल हाम्रो 2660 अथवा चाहिँ 2660को एरिया त अब हाम्रो 2660-70को एरिया त हाम्रो अस्तिदेखि नै हो होइन, छँदै नै छ। त्यसले गर्दाखेरि पनि बजारमा यो यतिको करेक्सन सामान्य देखिनुलाई हामीले ठिकै मान्नुपर्छ। जस्तो मैले अघि सुरुमै पनि भने, जसरी यो एरियामा बजारले यस्तो खालको एउटा सिम्टम्स बनायो, यस्तै खालको बनाएर अब एकैचोटि त ब्रेकआउट त हुँदैन नि त होइन, किनभने यो त माथि टपमा पुगेर करेक्सनमा आएको, फेरि डाइरेक्ट आएर डाइरेक्ट माथि ठाडै त जाँदैन नि त। यसरी नै बजारले बिस्तारै बिस्तारै बाटो बनाएर ब्रेकआउट हुने हो भनेको अबको बजारको करेक्सन चाहिँ सम्भवतः अब यस्तै हुन सक्छ है। सामान्य वृद्धि हुने, सामान्य घट्ने, भनौँ अब यो गिरावट भयो, अब यस्तो होइन, यस्तो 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 तरिकाले जाने हो नि त। त्यही भएर एकैचोटि त यो ब्रेकआउट त हुँदैन, सिधा आएको सिधा गिरावट भएपछि सिधै ब्रेकआउट हुँदैन नि त। त्यही भएर यो बिचमा बजार अलिकति केही दिन चाहिँ खेल्न सक्छ। त्यसलाई हामीले अनौठो मान्नुपर्ने केही पनि छैन नै भन्छु म चाहिँ। अब एमएसिडीबाट तपाईँको अब अहिले सेल सिग्नल अब अस्ति नै हामीलाई दिएको थियो, स्टिल अब सेल सिग्नल छ न चाहिँ होइन, सेल सिग्नल छ नै, यो सामान्य नै हो। बोलिङ्गर ब्यान्डको अब मिडल ब्यान्डलाई आज रेस्पेक्ट गरेको छ। अब यो मिडल ब्यान्ड नै अहिलेको अब एउटा रेस्पेक्ट चाहिँ हो र सपोर्ट चाहिँ हो। यदि यसमा भएन भने यो मुनि हामीसँग छ 2660को छ। अब आज यसलाई रेस्पेक्ट गरेको छ, भोलि यदि यसैलाई रेस्पेक्ट गरेर गयो भने माथितिर जान सक्ने सम्भावना पनि उत्तिकै छ। भोल्युम पनि अब ठिकै नै छ, ठिक ठिकै नै हामीले देख्न सकिन्छ। डिस्ट्रिब्युट र एकुमुलेटबाट अब सामान्य डिस्ट्रिब्युट र सामान्य एकुमुलेट जस्तो देखिएको छ। अझै अब यो एकुमुलेट बढ्दै जानुपर्नेछ बिस्तारै बिस्तारै, त्यो भयो भने चाहिँ हाम्रो लागि राम्रो हुन सक्छ। अब यसमा अब मैले तपाईँहरूलाई के भनिरहेको छु पछिल्लो समयमा भने अब बारम्बार अब आउने बुलको लागि हामीले सेयर हेर्ने हो भने चाहिँ कस्तो खालको कम्पनीहरू हेर्ने भन्ने कुरा त मैले तपाईँहरूलाई बारम्बार भनि नै रहेको छु। अब ट्रेन्ड लाइनको कुरा गर्ने हो भने पनि अब यो ट्रेन्ड लाइन अनुसार यो रेस्पेक्ट पनि गरेर गएकै देख्न सकिन्छ होइन। अब यदि योभन्दा मुनि आयो भने, यो ट्रेन्ड लाइनभन्दा मुनि आयो भने मात्रै बजार अलिकति 2600 आसपास आउन सक्छ भन्ने हो। नत्र भए अहिलेलाई यसमा पनि त्यति डराइहाल्नु पर्ने कुरा छैन। अब बजार बढ्ने क्रममा सामान्य करेक्सनहरू भइ नै हाल्छ है। अब बाई सेलको रणनीति त अब तपाईँ ट्रेडर हो भने कम्पनी वाइज कसरी ट्रेड गर्ने, कुन कम्पनी हेर्ने, कुन कम्पनी बढ्दैछ, यी कुराहरू अब तपाईँले हेर्नुपर्ने हुन्छ। अब तपाईँले एक्जिटको स्ट्राटेजी बनाउनु पर्यो होइन, इन्ट्रीको स्ट्राटेजी बनाउनु पर्यो। इफ अब तपाईँ लङ टर्म इन्भेस्टर हो अथवा बुलको लागि इन्भेस्ट गरिराख्नु भएको छ भने त के छ र होइन, छँदैछ। बिस्तारै बिस्तारै तपाईँले के गर्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै आफ्नो चाहिँ लगानीहरूलाई राम्रो राम्रो कम्पनीहरूमा, बोनस दिने खालको कम्पनीहरूमा तपाईँले बिस्तारै बिस्तारै के गर्न सक्नुहुन्छ, लगानी गर्दै आफ्नो लगानी बढाउँदै जाने अथवा घटेको आफूले किनेको सेयर घटेको छ भने त्यो घटेको बेलामा धेर थोर एकुमुलेसन्स गर्ने, त्यसलाई एभरेजिङ गर्दै जाने, त्यही तरिकाले तपाईँले आफ्नो स्ट्राटेजी चाहिँ बनाउन सक्नुहुन्छ। तथापि यो कुनै पनि लगानी सुझावको रूपमा तपाईँहरूले भिडियोलाई लिनु भएन, एकदमै जानकारीमूलक भिडियो मात्रै हुनेछ। Thank you so much.